नमस्कार, म नवराज पौडेल कक्षा 10 को अनिवार्य नेपाली विषयको पाठ 2 को घरझगडा कथाको कथाकार परिचय, कथाको पृष्ठभूमि, कथाको सार अनि कथाको भावबोध लिएर म उपस्थित भएको छु। ल त भाइ बहिनीहरू, आजको भिडियो सुरु गरौँ। सबैभन्दा पहिला कथाकार परिचयलाई हेरौँ। यस कथाका कथाकार रहेका छन् बदरीनाथ भट्टराई। नेपाली साहित्यमा बदरीनाथ भट्टराई विक्रम सम्वत 1965 2052 एक विशिष्ट र सुपरिचित कथाकार र निबन्धकार हुन्। उनी विशेष गरी ऐतिहासिक विषयवस्तु, नेपाली समाजको यथार्थ चित्रण र नैतिक मूल्य मान्यतामा आधारित सिर्जनाहरूका लागि चिनिन्छन्। नेपालको इतिहासका पानाहरूमा लुकेका पात्र र घटनाहरूलाई टिपेर त्यसमा साहित्यिक जलप लगाई रोचक कथा बुन्नु उनको मुख्य विशेषता हो। उनका कथाहरूमा सरल भाषा, सुगठित वाक्य संरचना र वर्णनात्मक शैली पाइन्छ। प्रस्तुत घरझगडा कथा पनि नेपालको एकीकरण पछिको राजेन्द्र लक्ष्मी र बहादुर शाहको समयको ऐतिहासिक कालखण्डको दरबारीय राजनीति र त्यसले राष्ट्रलाई पार्ने प्रभावलाई समेटेर लेखिएको उत्कृष्ट ऐतिहासिक कथा हो। भाइ बहिनीहरू, घरझगडा एक ऐतिहासिक कथा हो। यस कथालाई बुझ्नका लागि त्यस बेलाको ऐतिहासिक विकासक्रमलाई राम्रोसँग जान्नुपर्ने हुन्छ। त्यसकारण हामी यस कथाको पृष्ठभूमिलाई सबैभन्दा पहिला हेरौँ। राजा पृथ्वीनारायण शाहको देहावसानपछि गोर्खा राज्यको बागडोर सम्हाल्न पुगेका उनका जेठा छोरा प्रताप सिंह शाहको पनि 26 वर्षको उमेरमा अल्पायुमै निधन भएपछि दरबारमा एउटा ठुलो शून्यता र सङ्कट छाएको थियो। त्यस समय गद्दीका उत्तराधिकारी रणबहादुर शाह 2.5 वर्षका थिए। एउटा नाबालक राजा सिंहासनमा बसेपछि सिङ्गो राज्यको शासनभार कसले चलाउने अर्थात् राजाको नायब को बन्ने भन्ने विषयले दरबारभित्र शक्तिको ठुलो खिचातानी सुरु भयो। यो सङ्कटपूर्ण अवस्था नै कथाको उठानको मुख्य आधारभूमि हो। नायबीको यस होडबाजीमा प्रताप सिंह शाहकी विधवा पत्नी राजेन्द्र लक्ष्मी र पृथ्वीनारायण शाहका वीर तथा योग्य कान्छा छोरा बहादुर शाह आम्ने सामने थिए। बहादुर शाहमा कुनै पद लोलुपता वा भतिजप्रति कुनै खोट थिएन। उनी आफ्ना पिताले सुरु गरेको एकीकरणको महाअभियानलाई टुङ्गोमा पुर्याउन चाहन्थे। तर गोर्खा दरबारभित्र केही यस्ता स्वार्थी र षड्यन्त्रकारी भारदारहरू थिए जसलाई बहादुर शाह सत्तामा आए आफ्नो मनोमानी र शक्ति गुम्ने डर थियो। ती भारदारहरूले आफ्नो निहित स्वार्थ पूरा गर्न राजेन्द्र लक्ष्मीको कान फुक्दै बहादुर शाहले सत्ता हत्याउन र नाबालक राजालाई सिद्ध्याउन षड्यन्त्र गर्दैछन् भन्ने भ्रमको विष भरिदिए। आफ्नो अबोध छोराको ज्यान र सत्ता गुम्ने डरले राजेन्द्र लक्ष्मीको मनमा सन्देह र त्रासको भुमरी मचायो। भारदारहरूको निरन्तरको चुक्ली र षड्यन्त्रको जालोमा फसेर उनले आफ्नै देवर बहादुर शाहलाई परम शत्रु ठान्न पुगिन्। पुत्र मोह र असुरक्षाको भावनाले विवेक गुमाएकी राजेन्द्र लक्ष्मीले अन्त्यमा बहादुर शाहलाई बन्दी बनाएर नजरबन्दमा राखिन्। गोर्खा दरबारभित्र एउटै परिवारका भाउजू र देवरबीच चलेको यही अविश्वास, आशंका र सत्ता सङ्घर्षले भयानक घर झगडाको रूप लियो। दरबारभित्रको यो आन्तरिक कलह र फुटको खबर ढोका नाघेर बाहिरी राज्यहरूसम्म पुग्यो। गोर्खा राज्य भित्रभित्रै खोक्रो र कमजोर भएको मौका छोपेर लमजुङ, तनहुँ र पर्वत जस्ता चौबिसे राज्यहरू एकैचोटि आक्रमण गरी गोर्खालाई सिद्ध्याउने तानाबाना बुन्न थाले। यता जेलको चिसो छिडीमा नजरबन्दको सजाय काटिरहेका देशभक्त बहादुर शाहलाई भने आफ्नो ज्यान र अपमानको परवाह थिएन। उनलाई दरबारिया कलहको मौका छोपेर बुवाले दुःखले आर्जेको देशै बाह्य शत्रुले खाइदेला कि भन्ने गहिरो चिन्ताले पिरोलिरहेको थियो। यही पारिवारिक अविश्वास, दरबारिया षड्यन्त्र, सत्ता सङ्घर्ष र त्यसले उब्जाएको गम्भीर राष्ट्रिय सङ्कटको जीवन्त र मार्मिक ऐतिहासिक चित्र नै बदरीनाथ भट्टराईको घरझगडा कथाको मूल पृष्ठभूमि हो। भाइ बहिनीहरू, कथाको पृष्ठभूमिलाई बुझिसकेपछि अब घरझगडा कथाको सारलाई वर्णनात्मक शैलीमा हेरौँ। घरझगडा कथा नेपालको ऐतिहासिक कालखण्डमा घटेको दरबारीय सत्ता सङ्घर्ष र आन्तरिक कलहमा आधारित एक मार्मिक र देशभक्तिपूर्ण कथा हो। कथाले राजा पृथ्वीनारायण शाह र प्रतापसिंह शाहको निधनपछि गोर्खा दरबारमा नाबालक राजालाई अघि सारेर राजमाता राजेन्द्र लक्ष्मी र देवर बहादुर शाहबीच भएको शक्ति सङ्घर्षलाई मुख्य विषयवस्तु बनाएको छ।
कथाको सुरुवात राजमाता राजेन्द्र लक्ष्मीको मानसिक छटपटी, क्रोध र आशंकाबाट हुन्छ। दरबारिया भारदारहरूको षड्यन्त्र र चुक्लीका कारण राजेन्द्र लक्ष्मीले आफ्नै देवर बहादुर शाहलाई सत्ता कब्जा गर्न खोजेको र नाबालक छोराको ज्यान लिन खोजेको आरोप लगाई नजरबन्दमा राखेकी छिन्। एउटी आमाको रूपमा उनी आफ्नो सन्तानको सुरक्षाका लागि जस्तोसुकै कठोर कदम चाल्न पनि तयार देखिन्छन्। भारदारहरूले आफ्नो स्वार्थ सिद्ध गर्नका लागि भाउजू र देवर बीच अविश्वासको ठुलो खाडल खनिदिएका छन्, जसले गर्दा राजेन्द्र लक्ष्मी बहादुर शाहलाई आफ्नो परम शत्रु ठान्छिन्। नजरबन्दमा परेका बहादुर शाहको सोच र चिन्तन भने नितान्त फरक र राष्ट्रियताले ओतप्रोत छ। उनले राजेन्द्र लक्ष्मीसँगको संवादमा आफूलाई सत्ता र शक्तिको कुनै लालच नभएको प्रश्न पार्छन्। उनले आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर बुवा पृथ्वीनारायण शाहले आर्जेको विशाल राष्ट्रको रक्षा र एकीकरणको अभियानलाई पूर्णता दिन चाहेको कुरा व्यक्त गर्छन्। बहादुर शाहका अनुसार दरबारिया सुसारे र भारदारहरूले नै आफ्नो दुनो सोझ्याउन दरबारभित्र घर झगडाको बिउ रोपेका हुन्। उनले उज्यालोका लागि बालेको बत्तीले घरै जलाउन खोजेको भन्दै आफ्नो असल नियतलाई गलत रूपमा बुझिएकोमा दुःख व्यक्त गर्छन्। कथाको अन्त्यतिर बहादुर शाहले आन्तरिक कलह अर्थात् घर झगडाले राष्ट्रको पतन हुने गम्भीर चेतावनी दिन्छन्। गोर्खा दरबारभित्रको यही घर झगडाको फाइदा उठाएर बाह्य शत्रुहरू पर्वत, लमजुङ र तनहुँ मिलेर गोर्खामाथि आक्रमण गर्ने षड्यन्त्र बुनिरहेको तथ्य उनले खोल्छन्। बहादुर शाह यस्तो विषम परिस्थितिमा आपसमा लडेर नभई सम्पूर्ण इगो र शङ्कालाई त्यागेर देश रक्षाका लागि एकजुट हुनुपर्ने सन्देश दिन्छन्। समग्रमा यस कथाले व्यक्तिगत स्वार्थ, दरबारीय षड्यन्त्र र आपसी अविश्वासले कसरी बलियो राष्ट्रलाई पनि कमजोर बनाउँछ भन्ने यथार्थलाई वर्णनात्मक शैलीमा प्रस्तुत गर्दै आन्तरिक एकता र देशभक्तिको सन्देश दिएको छ। भाइ बहिनीहरू, हामीले कथाकार परिचय पनि पढ्यौँ, कथाको पृष्ठभूमि पनि पढ्यौँ, कथाको सारांश पनि पढ्यौँ। अब यस कथाले के कस्तो भाव अभिव्यक्त गरेको छ भनेर यस कथाको भावलाई बुझ्ने कोसिस गरौँ। कथाकार बद्रीनाथ भट्टराईद्वारा लिखित घरझगडा एक ऐतिहासिक विषयवस्तुमा आधारित उत्कृष्ट मनोवैज्ञानिक तथा देशभक्तिपूर्ण कथा हो। यस कथाले गोर्खा दरबारको पर्खालभित्र गुम्सिएको शङ्का, अविश्वास र षड्यन्त्रको कालो यथार्थलाई अत्यन्तै सजीव रूपमा चित्रण गरेको पाइन्छ। कथाले मुख्य गरी शक्ति र सत्ताको उन्माद वा असुरक्षाको भावनाले मानिसको विवेकलाई कसरी अन्धो बनाउँछ भन्ने भावलाई गहिरो गरी वर्णन गरेको छ। कथाकी प्रमुख पात्र राजमाता राजेन्द्र लक्ष्मी एकातिर आफ्नो नाबालक छोराको सुरक्षालाई लिएर चिन्तित ममतामयी आमा हुन् भने अर्कातिर दरबारिया भारदारहरूको स्वार्थी दाउपेच र चुक्लीको शिकार भएकी शासक हुन्। भारदारहरूले आफ्नो व्यक्तिगत दुनो सोझ्याउन देवर भाउजू बहादुर शाह र राजेन्द्र लक्ष्मी बीच लगाइदिएको आगोले गोर्खा दरबारभित्र भयानक घर झगडाको रूप लिएको यथार्थ घटनालाई कथाकारले कथा मार्फत प्रस्तुत गरेका छन्। राजेन्द्र लक्ष्मीको मनमा उब्जिएको आशंकाले उनलाई राष्ट्रको सच्चा सिपाहीको रूपमा रहेका आफ्नै देवर बहादुर शाहलाई नजरबन्दमा राख्न बाध्य बनाउँछ। यसले पारिवारिक अविश्वासले ल्याउने मनोवैज्ञानिक छटपटी र विग्रहको भावलाई छर्लङ्ग पारेको छ। अर्कातर्फ कथामा बहादुर शाहको चरित्र मार्फत निस्वार्थ देशभक्ति र त्यागको भावलाई निकै सुन्दर ढङ्गले वर्णन गरिएको छ। जेलको चिसो छिडीमा कैदी जीवन बिताइरहँदा पनि बहादुर शाहको मनमा सत्ता गुमेको पीडा छैन। बरु उनलाई पिता पृथ्वीनारायण शाहले आर्जेको विशाल नेपाल टुक्रिएला कि भन्ने चिन्ता छ। उनले भाउजूलाई आफूले उज्यालोका निम्ति बालेको बत्तीले घरै डढाउन खोजेको भन्दै आफ्नो हृदयको पवित्रता र राष्ट्रप्रतिको समर्पण भाव व्यक्त गरेका छन्। आफूले न्याय नपाएको भन्दा पनि बाह्य शत्रुहरू पर्वत, लमजुङ र तनहुँले गोर्खाको यही आन्तरिक घर झगडाको मौका छोपेर आक्रमण गर्ने तयारी गरिरहेको यथार्थले उनलाई पोलेको छ। यस घटनाले व्यक्तिगत अपमान सहेरै भए पनि मातृभूमिको रक्षाको निम्ति उभिने सच्चा वीरको भावलाई प्रष्ट पारेको छ। समग्रमा घरझगडा कथाको मूल भाव एउटा गम्भीर चेतावनी र मार्गदर्शन हो।
जब घरभित्रका मानिसहरू ससाना कुरामा अल्झी अरूको कुरा सुनेर एक आपसमा लड्न थाल्छन्, तब त्यसको फाइदा सधैँ बाह्य शत्रुले लिन्छन्। त्यसैले राष्ट्रलाई बलियो, अखण्ड र सुरक्षित राख्नका लागि आपसी कलह, शङ्का र व्यक्तिगत स्वार्थलाई तिलाञ्जली दिई आन्तरिक एकता र विश्वास कायम गर्नुपर्छ भन्ने देशभक्तिपूर्ण तथा एकताको भावलाई यस कथाले अत्यन्तै मार्मिक र वर्णनात्मक शैलीमा प्रस्तुत गरेको छ। अब घरझगडा कथाका मुख्य पात्रहरूका बारेमा बुझौँ। बहादुर शाहको चरित्र चित्रण हेरौँ अथवा बहादुर शाहको यस कथामा कस्तो भूमिका छ यसलाई हामी बुझ्ने कोसिस गरौँ। कथामा बहादुर शाहलाई एक अत्यन्तै आदर्श, निस्वार्थ र राष्ट्रप्रेमले ओतप्रोत भएको महान चरित्रका रूपमा प्रस्तुत गरिएको छ। पृथ्वीनारायण शाहका कान्छा छोरा र राजा प्रतापसिंह शाहका भाइ रहेका उनी पिताले देखेको नेपाल एकीकरणको महाअभियानलाई पूर्णता दिन चाहने एक योग्य र वीर योद्धा हुन्। तर दरबारीय षड्यन्त्रको शिकार भई आफ्नै भाउजू राजेन्द्र लक्ष्मीद्वारा उनी जेलको चिसो काल कोठरीमा नजरबन्दको सजाय भोग्न बाध्य हुन्छन्। बहादुर शाहको चरित्रको सबैभन्दा उज्यालो पक्ष भनेको उनको अगाध देशभक्ति हो। नजरबन्दको चरम अपमान र कष्ट भोगिरहँदा पनि उनको मनमा सत्ता गुमेको पीडा वा भाउजूप्रतिको प्रतिशोधको आगो बल्दैन। बरु गोर्खा दरबारभित्रको यही आन्तरिक घर झगडाको मौका छोपेर बाह्य शत्रुहरू पर्वत, लमजुङ र तनहुँले गोर्खालाई सखाप पार्न लागिरहेको खबरले उनको मुटु पोल्छ। उनलाई आफ्नो ज्यानको भन्दा मातृभूमिको सिमाना मिचिने कुराले बढी पिरोल्छ। उनमा सत्ता र शक्तिको कुनै लालच छैन। उनी केवल राष्ट्रको पहरेदार बन्न चाहन्छन्। उनी एक अत्यन्तै संयमित, क्षमाशील र दूरदर्शी कूटनीतिज्ञ पनि हुन्। आफूलाई जेल हाल्ने भाउजूप्रति उनी क्रुद्ध छैनन्। उनले भाउजूलाई आफ्नो डमरुको बचाउका निमित्त आक्रमण गर्न तम्सिएकी सिंहिनीका रूपमा बुझेका छन्। भाउजूले खराब नियतले नभई आमा हुनुको असुरक्षा र स्वार्थी भारदारहरूको चुक्लीमा परेर त्यसो गरेकी हुन् भन्ने उनलाई थाहा छ। आफूले दरबारलाई उज्यालो दिन बालेको बत्तीलाई घरै जलाउन ल्याएको आगोको रूपमा गलत अर्थ लगाइएकामा उनलाई दुःख छ। समग्रमा बहादुर शाह व्यक्तिगत इगोभन्दा माथि उठेका एक सच्चा, सहनशील र राष्ट्रियताका प्रतीक हुन्। राजेन्द्र लक्ष्मीका बारेमा हेरौँ। राजेन्द्र लक्ष्मी यस कथाकी प्रमुख स्त्री पात्र हुन्। प्रताप सिंह शाहकी विधवा र 2.5 वर्षका नाबालक राजा रणबहादुर शाहकी आमा राजेन्द्र लक्ष्मीको चरित्रलाई कथामा एउटी अत्यन्तै ममतामयी आमा तर शङ्कालु र असुरक्षित शासकका रूपमा चित्रण गरिएको छ। उनको सम्पूर्ण सोच, चिन्तन र कदम आफ्नो अबोध छोराको ज्यान र सत्ता जोगाउने विषयमा केन्द्रित छ। कथाकारले उनलाई खराब वा खलपात्रका रूपमा नभई आफ्नो सन्तानमाथि सानो मात्र आँच आउन लागेको महसुस गर्दा पनि रौद्र रूप धारण गर्न सक्ने पात्रका रूपमा चित्रित गरेका छन्। उनको सबैभन्दा ठूलो कमजोरी अरूको कुरा चाँडै पत्याउने बानी र छिट्टै शङ्का गर्ने स्वभाव हो। दरबारका कुटिल भारदारहरूले आफ्नो स्वार्थ पुरा गर्न बहादुर शाहले राजालाई सिद्ध्याएर सत्ता कब्जा गर्न लागेको भनेर उनको कान भर्दा उनी सत्य तथ्यको गहिराईमा पुग्न सक्दिनन्। मातृस्नेह र सत्ता गुम्ने डरले उनको विवेकलाई अन्धो बनाइदिन्छ। परिणामस्वरूप आफ्नो छोराको सुरक्षाका निम्ति उनले राष्ट्रकै एक सच्चा सिपाही र आफ्नै देवर रणबहादुर शाहलाई परम शत्रु ठानेर नजरबन्दमा राख्ने कठोर निर्णय लिन्छन्। उनी वास्तवमा परिस्थितिकी शिकार भएकी पात्र हुन्। दरबारीय षड्यन्त्रको कालो जालोभित्र फसेर उनले आफ्नो हितैषी र शत्रु बीचको फरक छुट्याउन सकेकी छैनन्। समग्रमा राजेन्द्र लक्ष्मी एक निडर तर पुत्र मोह, असुरक्षा र अरूको लहै लहैमा लागेर विवेक गुमाउन पुगेकी एक विवश नारी चरित्र हुन्। भारदारहरूका बारेमा हेरौँ। कथामा भारदारहरूको प्रत्यक्ष संवाद र उपस्थिति धेरै छैन, तथापि उनीहरू नै यस कथाका मुख्य खलपात्र र घर झगडाका जन्मदाता हुन्। गोर्खा दरबारभित्र रहेका यी मन्त्री तथा सल्लाहकारहरू आफ्नो व्यक्तिगत स्वार्थ, पद र शक्तिका भोका छन्। उनीहरूलाई राष्ट्रको हित वा एकीकरणको अभियानसँग कुनै सरोकार छैन। उनीहरू केवल आफ्नो दुनो सोझ्याउन चाहन्छन्।
जब उनीहरूले दूरदर्शी र योग्य बहादुर शाहको हातमा सत्ताको बागडोर पुग्यो भने आफ्नो मनोमानी चल्दैन र आफूहरूको अस्तित्व सङ्कटमा पर्छ भन्ने देख्छन्, तब उनीहरूले निकै कुटिल चाल चल्छन्। उनीहरूले एउटी आमाको सबैभन्दा कमजोर पक्ष पुत्र मोहमाथि प्रहार गर्छन्। उनीहरूले नै राजेन्द्र लक्ष्मीको कान भरेर देवर र भाउजूको बीचमा कहिल्यै नपुरिने अविश्वास र शङ्काको खाडल खनिदिन्छन्। देश बाह्य शत्रुको निशाना पर्न लाग्दा समेत उनीहरू आफ्नो पद जोगाउने र आन्तरिक कलह मचाउने खेलमै तल्लीन रहन्छन्। समग्रमा भारदारहरू सत्ता लोलुप, राष्ट्रिय भावना शून्य भएका र आफ्नो व्यक्तिगत फाइदाका लागि सिङ्गो राष्ट्रलाई दाउमा लगाउन पछि नपर्ने विषालु सर्प जस्ता खलपात्र हुन्। हस्त भाइ बहिनीहरू, आजको भिडियो सम्पन्न भएको छ। यस कक्षामा सहभागी हुनुभएकामा तपाईँहरूलाई धन्यवाद छ। आजको भिडियोबाट बिदा चाहन्छु। फेरि अरू भिडियोमा भेट हुनेछ। हस्त नमस्कार,